दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। पहाडी जिल्लाहरूमा रहेका धार्मिक र पर्यटकीय क्षेत्रहरू र तराईमा रहेका ताल तलैया लगायतका पर्यटकीय क्षेत्रहरूले सुदूरपश्चिमलाई पर्यटकीय गन्तव्यका रूपमा चिनाउन सफल भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले यी क्षेत्रहरूको प्रवर्धन र विकासका लागि बजेट विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटन प्रवर्धनका लागि गुरु योजना नै निर्माण गरेर अगाडि बढिरहेको छ। मन्त्रालयले प्रदेशमा रहेको पर्यटकीय र धार्मिक क्षेत्रहरूको प्रवर्धनसँगै यसको प्रचार प्रसार र संरचना निर्माणमा जोड दिएको छ। साथै निजी क्षेत्रसँग समेत सहकार्य गरेर पर्यटन क्षेत्रलाई बढावा दिने सोचमा मन्त्रालय अगाडि बढेको छ। प्रदेश सरकारले पर्यटन क्षेत्रमा गरेको कामलाई समेटेर हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले यो सामग्री पठाउनु भएको छ।
थुप्रै धार्मिक पर्यटकीय स्थलहरू रहेका कारण देवभूमि भनेर परिचय बनाएको सुदूरपश्चिम धरतीको स्वर्ग भनेर चिनिने खप्तडसँगै संसारकै ठुलो झुन्डको रूपमा बार्सिङ्गा पाइने शुक्लाफाटासम्मका प्राकृतिक सम्पदाका कारण यसको विशिष्ट पहिचान बनेको छ। सुदूरपश्चिम प्रदेश सम्भावना नै सम्भावनाले भरिपूर्ण प्रदेशको रूपमा रहेको छ। हिमाल पहाड र तराईको विशिष्ट हावापानी पाइने सुदूरपश्चिम प्रदेशमा अपी सैपाल हिमालदेखि खप्तड रामारोशन लगायतका विभिन्न धार्मिक पर्यटकीय स्थलहरू रहेका छन्, जसले सुदूरपश्चिमलाई पर्यटकीय हिसाबले निकै धनी बनाएको छ। दार्चुलाको मालिकार्जुन, बैतडीको त्रिपुरा सुन्दरी, डोटीको शैलेश्वरी, डडेलधुराको उग्रतारा, अछामको वैद्यनाथ, कञ्चनपुरको सिद्धबाबा, कैलालीको नैनादेवी लगायतका महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरू सुदूरपश्चिममा रहेका छन्। पूर्णागिरीको दर्शन पश्चात सिद्धबाबाको दर्शन गरे मात्र मनोकामना पूरा हुने धार्मिक मान्यताका कारण कञ्चनपुरमा रहेको सिद्धबाबा मन्दिरमा महिनामा लाखौं भारतीय पर्यटकहरू सिद्धबाबाको दर्शनका लागि नेपाल आउने गर्दछन्। एसियाको दोस्रो लामो झोलुङ्गे पुल, चुरेमा रहेका बेदकोट ताल, झिलमिला ताल, लिङ्गेश्वर, फम्केनी धाम लगायत धार्मिक पर्यटकीय क्षेत्रहरू पनि कञ्चनपुर जिल्लामा रहेका छन्। चुरे क्षेत्रमा रहेका ताल तलायसँगै बतासे झरना, बारमासे झरना, कालीताल झरनाले थप पर्यटकहरूलाई लोभ्याउने गरेको छ। कैलालीमा रहेको टिकापुर पार्क, घोडाघोडी ताल, कर्णाली पुल लगायतका पर्यटकीय क्षेत्रहरू पनि पर्यटकलाई निकै लोभ्याउने क्षेत्रको रूपमा चिनिएका छन्। पहाडी जिल्लाहरूमा रहेका धार्मिक र पर्यटकीय क्षेत्रहरू र तराईमा रहेका ताल तलाय लगायतका पर्यटकीय क्षेत्रहरू सुदूरपश्चिमका पर्यटकीय गन्तव्यको रूपमा रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले यी क्षेत्रको प्रवर्धन र विकासका लागि बजेट विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटन प्रवर्धनका लागि गुरु योजना नै निर्माण गरेर अगाडि बढिरहेको छ। मन्त्रालयले प्रदेशमा रहेको पर्यटकीय र धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रवर्धनसँगै यसको प्रचार प्रसार र संरचना निर्माणमा जोड दिएको छ। निजी क्षेत्रसँग समेत सहकार्य गरेर मन्त्रालय अगाडि बढेको छ। भरण वर्ष 2020 सुरु गरेको प्रदेश सरकारले कोरोना संक्रमणका कारण भने औपचारिक कार्यक्रम स्थगित गर्नु पर्यो। गुरु योजना निर्माणसँगै केही प्रवर्धनात्मक कामहरू भने बिस्तारै अगाडि बढ्न थालेका छन्। सुदूरपश्चिम प्रदेशमा पर्यटन क्षेत्रको निकै सम्भावना रहेको र यी क्षेत्रहरूको प्रवर्धन गर्न सके आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने निजी क्षेत्रका व्यवसायीहरूको भनाइ रहेको छ। होटल व्यवसायी महासंघका पर्यटन सचिव परमानन्द भण्डारीले सुदूरपश्चिम प्रदेशमा प्रचुर सम्भावना रहेको भन्दै यसको प्रवर्धनका लागि अझै जुट्नुपर्ने बताउनु भएको छ।
सुदूरपश्चिम पर्यटकीय हिसाबले थुप्रो सम्भावना भएको छ। तथापि अब पर्यटकहरू जति भित्राउनु पर्थ्यो त्यो हामीले भित्राउन नसकेको अवस्था छ। तैपनि हामी लागिरहेका छौँ। विगतमा यस क्षेत्रमा पर्यटकहरूको मात्रा अलिकति बढिरहेको अवस्था थियो। तथापि यो 2020 मनाउँदै गर्दा हामी एकदम हर्षोल्लासित भएर आफ्ना व्यवसायहरूलाई पनि लगानी थप गरेर हामी अगाडि बढिरहेको अवस्थामा एक्कासी यो कोभिड-19ले चाहिँ ठुलो असर त पारेको छ। तथापि भविष्यमा अब आउँदा दिनहरूमा यो कोभिड घट्दै गयो भने यो क्षेत्रमा प्रचुर सम्भावना छ।
भारतको राजधानीसँग नजिक रहेको र भारतका पर्यटकीय क्षेत्रहरूसँग सँगसँगै जोडिएका कारण पनि सुदूरपश्चिम प्रदेशमा भारतीय पर्यटकहरू थुप्रै भित्र्याउन सकिने उहाँको भनाइ रहेको छ।
हाम्रो प्रचार प्रसारको एकदम अभाव छ। त्यही भएर प्रचार प्रसार गर्ने कुरामा प्रदेश सरकार एकदम जोडतोड रूपले लाग्नुपर्ने छ। जुन हाम्रो विगतमा सुदूरपश्चिम भनेको धेरै टाढा हो, त्यहाँ जान सकिन्न भन्ने केन्द्रको सोच र यी भारतका पनि धेरै ठाउँहरूमा हामी गएर मार्केटिङको कुराहरू गर्दाखेरि उहाँहरू चाहिँ नेपाल धेरै टाढा हो, त्यहाँ जाँदाखेरि विभिन्न खाले झन्झट छ, त्यो झन्झट सबै पार गरेर जाँदाखेरि एकदमै समस्या हुन्छ, त्यस कारणले हामी टुर प्याकेजहरू नेपालका बनाउँदैनौँ भनेर चाहिँ हामीलाई धेरै टुर प्याकेज बनाउने साथीहरूले चाहिँ यसरी कुरा गर्दाखेरि त्यो कुरालाई एउटा गरिदिन सहजता गरिदिन सक्यो पऱ्यो।
सुदूरपश्चिम प्रदेश सरकारले गरेका काम महत्त्वपूर्ण भएको भन्दै अझै प्रचार प्रसार र प्रवर्धनमा जोड दिनुपर्ने उहाँले बताउनु भएको छ।
प्रदेश सरकारको यो तीनवटा करिडोर चाहिँ जोड्ने भन्ने जुन तराईदेखि पहाडसम्म यो एकदम राम्रो योजना छ। यसलाई चाँडोभन्दा चाँडो जोड्न सक्यो भने पहाडतिर जाने जुन बाटाहरू जुन अहिले 18 बाटाहरू छन् त्यो पनि सहज हुने र सर्ट रुटहरू पनि हुने, त्यो पनि एउटा योजनालाई चाहिँ राम्ररी चाँडोभन्दा चाँडो लान सक्यो भने आउँदा दिनहरूमा पनि एकदम राम्रो हुने र सरकारको काम पनि देखिने खालका चाहिँ हुने हुनाले चाहिँ यस्ता कुराहरू पनि गर्नु पर्यो।
बेदकोट उद्योग वाणिज्य सङ्घका महासचिव रामचन्द्र रेग्मीले सुदूरपश्चिम क्षेत्रमा बाह्य पर्यटकहरू भित्र्याउन अझ कोसिस गर्नुपर्ने भन्दै सङ्घीय संरचनापछि पनि अवस्था केही फेरिएको बताउनु भएको छ।
सङ्घीय संरचनामा गइसकेपछि यो प्रदेश सरकार र सङ्घ सरकार, स्थानीय सरकारहरू निर्माण भइसकेपछि अब एकदम व्यापकताका साथ यो क्षेत्रका पर्यटकीय क्षेत्रहरूको विकास गर्न जरुरी देखिन्छ। जस्तै आज सुदूरपश्चिम प्रदेशका महत्त्वपूर्ण पर्यटक क्षेत्रहरूका लागि हामीले खप्तडको कुरा आएको छ, जस्तै यो राष्ट्रिय शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कुरा आएको छ, त्यसै अपी सैपाल हिमालको कुरा आएको छ र अत्यन्त यी यस्ता क्षेत्रहरू छन् जुन क्षेत्रहरू आज हामी एसियाकै दुर्लभ बाह्रसिङ्गेको रूपमा जुन शुक्लाफाटामा रहेको छ, त्यो बाह्रसिङ्गे सबैभन्दा ठुलो झुन्डामा आज शुक्लाफाटामा रहेको छ। त्यस्तै एसियाको सबैभन्दा ठुलो घाँसे मैदान जुन शुक्लाफाटामा रहेको छ। आज हामीले कुनै ठाउँमा नपाउने अत्यन्त पर्यटकीय आनन्द रमणीय क्षेत्र हामीले खप्तडमा पाएका छौँ। त्यस्तै गरेर अपी हिमालका रूपमा हाम्रो क्षेत्रमा यी यस्ता महत्त्वपूर्ण पर्यटकीय क्षेत्र रहेका छन्।
विश्वलाई चिनाउने पर्यटकीय क्षेत्रहरू यस ठाउँमा रहेको भन्दै प्रचार प्रसारको अझै खाँचो रहेको उहाँको भनाइ रहेको छ। भौतिक संरचना निर्माणका कामहरूमा थप जोड दिनुपर्ने भन्दै निजी क्षेत्रसँगको सहकार्यमा पनि सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनु भएको छ।
जति सकिन्छ सरकारले गर्छ, नसकेको कुराहरू सरकारका पनि विभिन्न तहका सरकारहरू छन्, निजी क्षेत्रसँग समन्वय गर्ने, हाम्रो सकिन्छ भने यही देशका उद्योग व्यवसायहरूलाई हामी बाहिरबाट पनि जस्तै काठमाडौँ विराटनगरका उद्योग व्यवसायहरू ल्याएर पनि यो क्षेत्रमा उद्योगहरू खोल्न लगाउने र पर्यटकीय होटलहरू बनाउन लगाउने। आज हामीलाई थाहा छ जस्तै यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जुन चारैतिरको बस्ती छ, यो बस्तीमा एउटा सामान्य बस्तीका रूपमा डेभलप हुन सकेको छ। मलाई यो शुक्लाफाटाको जुन यो बस्ती छ, हामी जसैलाई मध्यवर्ती क्षेत्र भनेर पनि भनेका छौँ, यो क्षेत्रमा 2, 4, 5वटा कम्तीमा ठुला 5 स्टार होटलहरू खोल्नु पर्यो भने आज हामीले बर्दिया, चितवनमा यस्तै ठाउँहरूमा होटल रेस्टुरेन्टहरू खोलेर मान्छेले त्यहाँ आम्दानीको स्रोतहरू जोडेका। यो क्षेत्रमा पनि पर्यटकहरू आउन थाल्यो भने भोलि यी एरियाहरूमा पनि होटलहरू खोल्ने, यहाँ राम्रो होटलहरू राम्रो बस्ने व्यवस्था भयो भने मलाई लाग्छ भारतबाट मान्छे सहज ढङ्गले यहाँ आउने वातावरण सिर्जना गर्यो भने दिनमा केही नभने पनि हामी 500-700 मान्छेहरू सहज ढङ्गले व्यवस्थापन गर्न सक्ने परिस्थिति हुन्छ।
पर्यटनको प्रचुर सम्भावना रहेको सुदूरपश्चिम कोरोना भाइरस कारण गतिविधिहरू केही मत्थर भए पनि पर्यटन क्षेत्र बिस्तारै जाग्न थालेको छ। यस क्षेत्रको प्रचार प्रसार प्रवर्धनका लागि भने प्रदेश सरकारसँगै निजी क्षेत्र पनि थप जाग्नुपर्ने देखिन्छ।
सुदूरपश्चिम प्रदेशको पर्यटनले देशकै अर्थतन्त्रमा टेवा पुर्याउनुका साथै रोजगारीका अवसरहरू समेत सिर्जना गरेको छ। पर्यटनको प्रचुर सम्भावना रहेको सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका कारण पर्यटन प्रवर्धनका गतिविधिहरू केही मत्थर भए पनि पर्यटन क्षेत्र बिस्तारै माथि उठ्न थालेको छ। यस क्षेत्रको प्रचार प्रसार र प्रवर्धनका लागि भने प्रदेश सरकारसँगै निजी क्षेत्र पनि जुटेका छन्। सुदूरपश्चिम प्रदेश समृद्ध बनाउने बलियो आधार पर्यटन व्यवसाय पनि हो। सुदूरपश्चिममा खप्तड, रामारोशन, कर्णाली, दोधारा झुलुङ्गे पुल, शुक्लाफाटा जस्ता पर्यटकीय तथा रमणीय ठाउँहरू छन्। यी सबै ठाउँहरूले यस प्रदेशमा ठूलो पर्यटकीय सम्भावना बोकेका छन्। यिनको प्रवर्धन र प्रचार प्रसारका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न योजना र कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। प्रदेशमा पर्यटनको ठूलो सम्भावना भएकोले कोरोनाका कारण प्रभावित बनेका पर्यटन व्यवसायलाई धराशायी बन्न नदिने गरी मन्त्रालयले काम अघि बढाइरहेको बताएको छ। विगतमा स्पष्ट नीति र योजना नबनेका कारण पर्यटन प्रवर्धनमा समस्या भए पनि अहिले मन्त्रालयले गुरु योजना बनाएर पर्यटन प्रवर्धनमा काम गरिरहेको छ। पर्यटन प्रवर्धनमा प्रदेश सरकारको भूमिकालाई समेटेर हाम्रा कैलाली संवाददाता निर्मला खडायतले यो सामग्री तयार गर्नुभएको छ।
भूस्वर्गको अनुभूति दिलाउने खप्तड, मनै लोभ्याउने अपिसैपाल हिमाल, दक्षिण एसियाको दोस्रो लामो झोलुङ्गे पुल दोधरा चाँदनी सुदूरपश्चिम प्रदेशमै छन्। सुदूरपश्चिम प्रदेशमा पर्यटनको अथाह सम्भावना रहेको छ। यहाँ धेरै पर्यटकीय स्थलहरू छन्, जहाँ एकपटक पुगेपछि पनि पर्यटकहरू बारम्बार आउन खोज्छन्। सुदूरपश्चिमको सौन्दर्यताले प्राकृतिक, धार्मिक, सांस्कृतिक जुनसुकै खाले पर्यटकलाई पनि लोभ्याउन सक्छ। तर यहाँ नीति तथा कार्यक्रम नबनेका कारण समस्या भएको पर्यटन व्यवसायीहरू बताउँछन्। उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा व्यवसायी दिनेश भण्डारी।
बाटोघाटोको सहजता हामीले गरिदिनु पर्यो। ठाउँ ठाउँमा सरकारले मैले अघि भने जस्तो 100 वर्षलाई लिजमा दिएर पनि त्यस्ता रणनीतिक गन्तव्यहरूमा चाहिँ ठुल्ठुला होटल खोल्नलाई चाहिँ सरकारले जग्गा फ्रीमा दिइदिनु पर्यो। 50 वर्षको लागि ट्याक्स होलिडे जस्तो गरिदिनु पर्यो। 20 वर्षलाई हामी ट्याक्स कम लिइदिन्छौँ तपाईँहरूसँग भनेपछि धेरै चाहिँ लगानीकर्ताहरू यहाँ ओहिरो लाग्छ। म त भन्छु हेर्नुहोस्, नीति यस्तो बनाऊ, हामी चाहिँ भोलिको दिनमा ओभर हामी 10-15 वर्षमा धेरै ठुलो फड्को मार्न सक्छौँ।
नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष माया प्रकाश भट्टले प्रदेशलाई पर्यटनकै माध्यमबाट समृद्ध बनाउन सकिने बताउनु भएको छ। यसका लागि स्थानीय तह र प्रदेश सरकारले मिलेर स्पष्ट नीति ल्याउनुका साथै पर्यटन प्रवर्धनका लागि गुरु योजना बनाएर अघि बढ्नुपर्ने सुझाव उहाँले दिनुभएको छ।
हिमालय आरोहणको लागि चाहिँ राम्रो ठाउँ हुन् अपि सैपालहरू पनि। यस्ता धेरै अथाह सम्भावना छन् हामी कहाँ। तर अहिले मैले देखेको तत्काल अब अपि सैपाल अथवा खप्तड, रामारोशन यी गन्तव्यहरूलाई पनि अब करिब करिब पूर्वाधार अपि सैपाल भन्दा बाहिर हो जस्तो खप्तड हो भने अब केही हदसम्म पूर्वाधार अहिले पुगिसकेको अवस्था हो। सिजनेबल टुरिस्टहरू चाहिँ खप्तड पनि अब हामीले लैजान ल्याउन सक्छौँ। जबसम्म निजी क्षेत्रलाई सँगसँगै लैजाने खालको वातावरण सिर्जना हुँदैन र निजी क्षेत्रसित सहकार्य गर्ने खालको वातावरण सिर्जना हुँदैन तबसम्म चाहिँ पर्यटन उद्योग पनि फस्टाउन सक्ने अवस्था हुँदैन। अब यसको लागि चाहिँ स्टेक होल्डरहरूसित सहकार्य गर्ने, समन्वय गर्ने, साझेदारी गर्ने खालको नीति चाहिँ सरकारले जति चाँडो अगाडि ल्याउँछ त्यही किसिमले चाहिँ हाम्रो यो विकासको कामहरू चाहिँ अगाडि बढ्ने हो।
सुदूरपश्चिम प्रदेश समृद्ध बनाउने बलियो आधार पर्यटन व्यवसाय हो। बाजुराको बडीमालिका, डडेलधुराको उग्रतारा, कैलालीको चिसापानी, डोटीको बडीकेदार जस्ता सुन्दर ठाउँहरू पनि सुदूरपश्चिममै छन्। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले प्रदेशको पर्यटन प्रवर्धनका लागि योजना बनाएर अघि बढ्ने बताउनु भएको छ। विगतमा स्पष्ट नीति र योजना नबनेका कारण पर्यटन प्रवर्धनमा समस्या भएको भन्दै उहाँले मन्त्रालयले गुरु योजना तयार पारिरहेको बताउनु भएको छ।
पर्यटन क्षेत्रको विकासका लागि संघीय सरकारले पर्यटकीय गन्तव्यहरू तोक्ने गरेको थियो, महत्त्वपूर्ण स्थानहरू तोकेको छ। त्योभन्दा अलि तोक्न नसकेको संघीय सरकारले हामीले पनि 32वटा निर्वाचन क्षेत्रमा 32वटा गन्तव्यहरू तोकेका छौँ। त्यो पर्यटकीय गन्तव्य महत्त्वपूर्ण पर्यटकीय गन्तव्य नै हुनेछ। त्योसम्म जानका लागि पदमार्गहरू पनि बनाउँदैछौँ। त्यसो भावनाले पर्यटनको यहाँ महत्त्वपूर्ण ठाउँहरू पछिको एक वर्षभित्र बनेको चाहिँ देखिनेछ।
मन्त्री भट्टले प्रदेशमा पर्यटनको ठूलो सम्भावना भएकोले कोरोनाका कारण प्रभावित बनेका पर्यटन व्यवसायलाई धराशायी बन्न नदिने गरी मन्त्रालयले काम अघि बढाइरहेको बताउनु भएको छ।
मागको आधारमा पर्यटकीय स्थलहरूको संरक्षण प्रवर्धन गर्ने खालका कार्यक्रमहरू अहिले 9 जिल्लामा प्रदेशभरि सञ्चालनमा पनि गइरहेका छन्। र थप पर्यटनका लागि अब यो धराशायी भएको पर्यटनलाई सान्त्वना गर्ने दिने गरी पनि यो वर्ष हामीले पर्यटकहरूले अतिथिको रूपमा प्रोजेक्ट बनाएर ल्याउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ भने उहाँहरूलाई अनुदानको विषय पनि राखेका छौँ। योजना बनिसकेपछि बनाउने कार्यक्रमहरू त छँदैछन्, त्योभन्दा अगाडि पनि अहिले होमस्टेहरू सञ्चालन गर्नका लागि सामाजिक दूरी कायम गरेर होमस्टेहरू सञ्चालन भयो र आन्तरिक र बाह्य पर्यटकहरू आउनुभयो भने उहाँहरूलाई स्वागत गर्ने र उहाँहरूलाई बस्ने पर्यटकहरूलाई रिझाउन बुझाउनका लागि स्वागत गर्नका लागि त्यस्ता खालका तालिमहरू पनि सञ्चालन गर्ने भनेर भनेका छौँ। र हाम्रो पर्यटकीय स्थलहरू अपी हिमाल, सैपाल, त्यति हिमालको बेस क्याम्पसम्म जाने गरी योजनामा पनि समावेश गरेका छौँ। हामी प्रचार प्रसार पनि गर्छौँ।
भारतका धेरै पर्यटकहरूको रोजाई अहिले पनि यस प्रदेशका पर्यटकीय स्थलहरू बन्ने गरेका छन्। गर्मियामा चिसोको महसुस गर्न खानी डाँडा र डडेलधुरा पुग्नका लागि होस् अथवा चिसोमा हिउँ खेल्न जानका लागि हुन्, धेरै भारतीय पर्यटकहरू सुदूरपश्चिम प्रदेश घुम्न आउने गरेका छन्। तर उनीहरू छोटो समयका लागि मात्रै यहाँ रोकिने गर्दछन्। निजी क्षेत्रहरूसँगको सहकार्य गरेर ती पर्यटकहरूलाई लामो समयसम्म यहाँका अन्य पर्यटकीय स्थलहरूसम्म पनि पुर्याउन सके यस प्रदेशले पर्यटनबाटै विकासको गति लिने विश्वास पर्यटन व्यवसायीहरूको रहेको छ।
सुदूरपश्चिम प्रदेशमा पर्यटनको अथाह सम्भावना रहेको छ। यहाँ धेरै पर्यटकीय स्थलहरू छन् जहाँ एकपटक पुगेपछि पर्यटकहरू बारम्बार आउन खोज्छन्। सुदूरपश्चिमको सौन्दर्यताले प्राकृतिक, धार्मिक, सांस्कृतिक जुनसुकै खाले पर्यटकलाई पनि लोभ्याउने गरेको छ। पर्यटनको सम्भावनालाई मध्यनजर गरी प्रदेश सरकारले विभिन्न योजनासहित संरक्षणका काममा जुटेको छ। नेपाल सरकारले देशको आर्थिक विकासलाई अगाडि बढाउन पर्यटकीय गन्तव्यहरूको पहिचान र संरक्षणमा पनि विशेष ध्यान दिएको छ। नेपाल सरकारले गरेका 100वटा पर्यटकीय गन्तव्यहरूमा दार्चुला जिल्लाका मालिकार्जुन र अपि नाम्पा संरक्षण क्षेत्रलाई पनि पर्यटकीय गन्तव्यमा राखेको छ। जिल्लाको पर्यटन प्रवर्धन गर्न सुदूरपश्चिम प्रदेश सरकारले विगतका वर्षहरूदेखि विभिन्न विकास निर्माणका काम गर्दै आएको छ। चालु आर्थिक वर्षमा पनि सुदूरपश्चिम प्रदेश वन, वातावरण तथा उद्योग पर्यटन मन्त्रालयले दार्चुला जिल्लामा रहेका पर्यटकीय क्षेत्रको विकासका लागि 1 करोड 85 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। हाम्रा दार्चुला संवाददाता कृष्ण धामीले सुदूरपश्चिम प्रदेश सरकारले पर्यटकीय गन्तव्यको पहिचान र संरक्षणमा प्रदेश सरकारले गरेका गतिविधिलाई समेटेर यो रिपोर्ट तयार गर्नुभएको छ।
दार्चुला जिल्ला थुप्रै पर्यटकीय सम्भावना बोकेको जिल्लाको रूपमा रहेको छ। मालिकार्जुन धार्मिक पर्यटकीय क्षेत्रदेखि अपिनाम्पा पर्यटकीय क्षेत्रहरू दार्चुला जिल्लामा रहेका छन्। नेपाल सरकारले नेपालका 100वटा पर्यटकीय गन्तव्यहरूमा दार्चुला जिल्लाका मालिकार्जुन र अपिनाम्पा संरक्षण क्षेत्रलाई राखेको छ। राष्ट्रकै सातौं धाम मालिकार्जुन र मालिकार्जुन गाउँपालिकाभित्र रहेका अन्य धार्मिक तीर्थस्थलहरू हुनैनाथ, भगवती तथा उकुको ऐतिहासिक दरबार लगायतका पर्यटकीय गन्तव्यहरू दार्चुला जिल्लामा रहेका छन्।
राष्ट्रिय धाम महाराज मालिकार्जुन जो राष्ट्रिय धामको रूपमै भन्छौँ हामी, अहिले सरकारले पनि राष्ट्रिय धामको घोषणा गरेको छ। राष्ट्रिय धाम पनि यो गाउँपालिकामा छ भने राष्ट्रिय धामसँगै जोड्ने अन्य मठ मन्दिरहरू जस्तो वडा नम्बर 8 मा अवस्थित यो शिव मन्दिर छ, तपाईँको पौडी माणो छ, गएर रानीवास आमाको मन्दिर छ। यी क्षेत्रहरूलाई चाहिँ हामीले विकास गर्न सक्यौँ र आउने पर्यटकहरूलाई मालिकार्जुन मन्दिरमा मात्रै नभएर अन्य देवीस्थलहरू र पर्यटकीय क्षेत्रहरूमा पनि हामीले उहाँहरूलाई चाहिँ लग्न सक्यौँ।
त्यसैगरी अपिनाम्पा संरक्षण क्षेत्रभित्र पर्ने दार्चुला जिल्लाका ब्यास, अपि हिमाल, दुहु, नौगाड र मार्मा गाउँपालिकाका विभिन्न क्षेत्रलाई पर्यटकीय गन्तव्यका क्षेत्रमा रहेका छन्। अपिनाम्पा हिमाल, तिङ्कर भन्ज्याङ, नेपाल, भारत र चीनको त्रिदेशीय नाका लगायत दार्चुला जिल्लामा थुप्रै पर्यटकीय सम्भावना रहेका छन्। यसबाहेक दार्चुला जिल्लाको महाकाली र शैलशिखर नगरपालिका तथा लेकम गाउँपालिकामा पनि पर्यटनको विकास गर्न सकिने थुप्रै सम्भावना रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले यी सम्भाव्य पर्यटकीय क्षेत्रहरूको विकास र प्रवर्धनमा विशेष जोड दिएको छ।
यी पर्यटकीय क्षेत्रहरूको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले आवश्यक बजेटको समेत विनियोजन गरेको छ। विगत वर्षहरूमा पर्यटन मन्त्रालयले आफ्नै शाखा स्थापना गरी कार्यक्रम सञ्चालन गरेको भए पनि चालु आर्थिक वर्षबाट डिभिजन वन कार्यालय मार्फत कार्यक्रम सञ्चालन गर्न लागेको डिभिजन वन कार्यालय दार्चुलाका प्रमुख गोकुल रिजालले जानकारी दिनुभयो।
विशेष गरेर यो डिभिजन वन कार्यालयमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट यो धार्मिक र सांस्कृतिक पर्यटन सम्बन्धी कार्यक्रमहरू 15-16वटा कार्यक्रमहरू अहिले आएको अवस्था छ र यसमा करिब सबै यस जिल्लाका सबै स्थानीय तहहरू समेटिएको अवस्था छ र भोलिका दिनमा अरू प्राकृतिक पर्यटन सम्बन्धी कार्यक्रमहरू आउने कुनै कार्यक्रमहरू आउने तर्खरमै छन् र अहिले विशेष गरेर यो धार्मिक सांस्कृतिक पर्यटनसँग सम्बन्धित कार्यक्रमहरूमा तपाईँको ऐतिहासिक महत्त्वपूर्ण स्थलहरूको संरक्षण सम्वर्धन गर्ने कुराहरू भयो। समन्वय गरेर स्थानीय तहसँग समन्वय गरेर विभिन्न सरकारी निकायहरू समन्वय गरेर तपाईँको पत्रकार मिडिया सम्पूर्ण साथीहरूसँग भोलिका दिनमा समन्वय गरेर डिभिजन वन कार्यालयले पक्कै पनि अब डिभिजन वन कार्यालय मार्फत सञ्चालन गर्न छुट्याइएका जुन खालका यी पर्यटन गन्तव्य सम्बन्धी कार्यक्रमहरू छन्, यी कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सबै तह सबै तबकाका साथीहरूसँग एउटा सहयोगी रूपमा चाहिँ हामी चाहिँ पक्कै पनि अगाडि बढ्नेछौँ।
चालु आर्थिक वर्षमा पनि सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले दार्चुला जिल्लामा 1 करोड 85 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। कञ्चनपुर जिल्लाको ब्रह्मदेवदेखि दार्चुलाको तिङ्करसम्म निर्माण गरिन लागेको महाकाली करिडोर निर्माणले यस क्षेत्रको पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने भएको छ। महाकाली करिडोरमा प्रदेश सरकारले बजेट विनियोजन गरी काम अगाडि बढाएको छ। दार्चुला जिल्ला थुप्रै पर्यटकीय सम्भावना बोकेको त्रिदेशीय हिमाली जिल्ला भएको हुँदा पर्यटनका क्षेत्रमा काम गर्न सकेमा समग्र सुदूरपश्चिमकै आर्थिक समृद्धिमा दार्चुला जिल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
दार्चुला जिल्ला थुप्रै पर्यटकीय सम्भावना बोकेको त्रिदेशीय हिमाली जिल्ला भएको हुँदा पर्यटनका क्षेत्रमा काम गर्न सकेमा समग्र सुदूरपश्चिमकै आर्थिक समृद्धिमा दार्चुला जिल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। पर्यटकीय गन्तव्यको पहिचान र संरक्षणमा सुदूरपश्चिम प्रदेश सरकार कटिबद्ध भएर लागेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न डडेलधुरा जिल्लामा रहेका ऐतिहासिक तथा धार्मिक पर्यटकीय क्षेत्रको संरक्षणमा प्रदेश सरकार जुटेको हो। जिल्लामा देशकै शक्तिपीठहरूमा उग्रतारा मन्दिर, घटाल थान, परशुराम धाम क्षेत्र रहेका छन् भने ऐतिहासिक पर्यटकीय क्षेत्रमा अमरगढी किल्ला र अजयमेरु कोट रहेको छ। प्रदेश सरकारले उग्रतारा मन्दिरको विकास गर्न बनाइएको गुरु योजनाको कार्यान्वयनका लागि गत आर्थिक वर्ष 20 लाख रुपैयाँ विनियोजन गरेको थियो भने चालु आर्थिक वर्षका लागि 40 लाख रुपैयाँ विनियोजन गरेको छ। डडेलधुरा जिल्लाको पर्यटकीय क्षेत्रको विकासमा प्रदेश सरकारले गरिरहेका क्रियाकलापलाई समेटेर हाम्रा डडेलधुरा संवाददाता प्रकाश भाटले यो सामग्री पठाउनु भएको छ।
डडेलधुरा जिल्ला सुदूरपश्चिम प्रदेशकै ऐतिहासिक तथा धार्मिक पर्यटक क्षेत्र रहेको जिल्ला हो। जिल्लामा दर्जनौं धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका पर्यटकीय क्षेत्र रहेका छन्। जिल्लामा देशकै शक्तिपीठ मध्येको एक उग्रतारा मन्दिर, घटाल थान, यसैगरी परशुराम धाम क्षेत्र रहेका छन् भने ऐतिहासिक पर्यटकीय क्षेत्रमा अमरगढी किल्ला, अजयमेरु कोट रहेको छ। सुदूरपश्चिम प्रदेशका अन्य पहाड जिल्ला सहित तराईका दुई जिल्लाको केन्द्रका रूपमा रहेको डडेलधुरा जिल्लामा रहेका धार्मिक तथा ऐतिहासिक पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न काम समेत गर्दै आइरहेको छ। जिल्लाको अमरगढी नगरपालिका 8 स्थित उग्रतारा मन्दिरको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्षको अवधिमा 60 लाख रुपियाँ विनियोजन गरेको छ। उग्रतारा मन्दिरको विकासका लागि बनाइएको गुरु योजनाको कार्यान्वयनका लागि गत आर्थिक वर्ष 20 लाख रुपियाँ विनियोजन गरेको थियो भने चालु आर्थिक वर्षका लागि 40 लाख रुपियाँ विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले विनियोजन गरेको रकमबाट उग्रतारा मन्दिर परिसरमा भौतिक पूर्वाधार निर्माणको काम भइरहेको उग्रतारा क्षेत्र विकास समितिका अध्यक्ष तेजबहादुर साकीले बताउनुभयो।
यसको भौतिक पूर्वाधार निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष हामीलाई 20 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसबाट हामीले यस गुरु योजना अन्तर्गत यहाँ वेद विद्याश्रम निर्माण गर्ने भनेर गरिराखेका थियौँ। यो वेद विद्याश्रमको पढाइ पनि सुरु भइरहेको छ। यो विद्यालय निर्माण गर्यो भनेपछि यस वर्ष हामीलाई प्रदेश सरकारले 40 लाख रुपियाँ दिने भन्ने हामीले सुनेका छौँ। त्यसबाट अधुरो वेद विद्याश्रम निर्माण र यहाँका अधुरा रहेको प्रवचन मण्डप लगायत अन्य निर्माण कार्यहरू, भौतिक संरचनाहरू निर्माण गर्ने हामीले।
यसैगरी जिल्लाको परशुराम नगरपालिकामा रहेको परशुराम धामको विकास गर्ने उद्देश्यले विभिन्न किसिमका भौतिक पूर्वाधारको निर्माण भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारकै समन्वयमा सङ्घीय सरकारको आर्थिक सहयोगमा परशुराम धाम क्षेत्रमा धर्मशाला बनाउने, शौचालय बनाउने, विभिन्न देवी देवताका मठ मन्दिर र भगवान परशुरामको मूर्ति बनाउने काम भइरहेको छ। यसैगरी अमरगढी नगरपालिकामा रहेको घटाल मन्दिर क्षेत्रमा पनि गुरु योजना अनुसार विकास निर्माणको काम भइरहेको छ। जिल्लामा पर्यटकीय सम्भावना बोकेका क्षेत्र भए पनि पर्याप्त रूपमा प्रचार प्रसारका साथै भौतिक पूर्वाधारको विकास हुन नसक्दा पर्यटकीय क्षेत्र ओझेलमा परेको होटल व्यवसाय सङ्घ डडेलधुराका उपाध्यक्ष दान भण्डारीले बताउनुभयो।
अर्को हाम्रो यहाँ एकदमै ऐतिहासिक कुरा नागी मल्लको दरबार अजयमेरु कोट, अब त्यो अहिले जीर्ण अवस्थामा छ। अब त्यही किसिमको पुरानो हिसाबको अलिकति बनाइदिएपछि होइन, त्यहाँ बाटो पनि बाटो पुर्याइदिएपछि एउटा त्यहाँ हुन्थ्यो। अनि अर्को हाम्रो अमरगढी किल्ला छ अमरसिंह थापाको, त्यो पनि एकदमै ऐतिहासिक हो। यहीँबाट गढवाल कुमाउँसम्म सतलजसम्मको सिमाना यहीँबाट पुर्याएको थियो। अब त्यहाँ पनि अलिकति मर्मत गरायो होइन, अनि विभिन्न कुराहरू मर्मतकै भनौँ अहिले चाहिँ त्यो गरेर अलिकति प्रचारबाजी गरिदियो भने धेरै टेवा पुग्थ्यो।
धार्मिक तथा ऐतिहासिक क्षेत्र मात्र नभई नेपालमै सबैभन्दा बढी उचाइमा बाघ पाइएको महाभारत वन क्षेत्र समेत डडेलधुरामै रहेको छ। डडेलधुरामा रहेका पर्यटकीय क्षेत्रको विकासका लागि एक पक्ष मात्र नभई सरकारवाला सम्पूर्ण पक्ष मिलेर पर्यटकीय क्षेत्रको प्रचार प्रसार र सम्वर्धन गर्न सके डडेलधुरामा रहेका पर्यटकीय क्षेत्रको विकास गर्न सकिने डडेलधुराका पर्यटनकर्मी गणेश थापाले बताउनुभयो।
अब डडेलधुरा जिल्ला पर्यटकीय सम्भावना र पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने यहाँ चाहिँ डडेलधुरामा तपाईँ धार्मिक पर्यटनको हिसाबले पनि प्रशस्त पर्यटकीय गन्तव्यहरू छन् डडेलधुरामा। त्यसै गरी ऐतिहासिक पर्यटकीय गन्तव्यहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ र साहसिक खेलका कुराहरू हेर्ने हो भने साहसिक पर्यटनलाई पनि जोड्न सकिन्छ। त्यसै गरी वातावरणीय हिसाबले हेऱ्यो भने पनि प्रशस्त पर्यटकीय गन्तव्यहरू चाहिँ रहेको देख्न सकिन्छ। र अब सरस्वती हेर्ने हो भने अब यसमा चाहिँ कुनै एउटा पक्षले मात्र नभएर सबै पक्ष मिलेर यहाँ रहेका पर्यटकीय गन्तव्यहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन अझ विशेष गरेर प्रचार प्रसारमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र डडेलधुराको पर्यटनसँग सम्बन्धित मान्छेहरूले डडेलधुराकै पर्यटकीय गन्तव्यहरूलाई मात्र नभएर अझै यसको छिमेकमा जोडिएका अन्य पर्यटकीय गन्तव्यहरूसँग चाहिँ यसलाई जोड्दै लाने हो, लिङ्कअप गर्दै लाने हो भने यहाँको पर्यटकीय सम्भावना अथवा पर्यटनको चाहिँ भविष्य चाहिँ राम्रो छ अथवा दिगो छ जस्तो मलाई लाग्छ।
पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र सम्वर्धन गर्न सके पर्यटन क्षेत्रबाट आर्थिक उपार्जनका साथै रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकिने ठूलो सम्भावना रहेको छ।
धार्मिक तथा ऐतिहासिक क्षेत्र मात्र नभई नेपालमै सबैभन्दा बढी उचाइमा बाघ पाइएको महाभारत वन क्षेत्र समेत डडेलधुरामै रहेको छ। पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै भौतिक पूर्वाधारको विकासमा पनि प्रदेश सरकार जुटेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका अन्य पहाडी जिल्लासहित तराईका दुई जिल्लाको प्रमुख केन्द्रका रूपमा रहेको डडेलधुरा जिल्लामा रहेका धार्मिक तथा ऐतिहासिक पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले संरक्षणका काम पनि गर्दै आएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।